नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। र आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा चाहिँ आइतबारको दिन के गर्ने के नगर्ने, आइतबारको दिन के नखाने, आइतबारको दिन यदि तपाईँको कोही कुनै सङ्कल्प छ मनमा भने सो सङ्कल्प सिद्धिका लागि तपाईँले आइतबारको दिन के गर्ने तथा आफ्नो स्वास्थ्यलाई रक्षा गर्न र सामाजिक मान सम्मान आदिको वृद्धि गर्न गराउन आइतबारको दिन के गर्ने, समग्रमा आइतबारको दिन तपाईँ हामीले आफ्नो दैनिक जनजीवन, आफ्नो दैनिकीलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा तन्त्र ज्योतिष, तन्त्र मन्त्र, यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न किसिमका जीवन उपयोगी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसो त आइतबारको दिन पृथ्वीमा सूर्य ग्रहको प्रभाव बहुत अधिक हुने गर्छ। कुनै पनि ग्रह आफ्नो होरा, आफ्नो बार तथा आफ्नो महिनामा चाहिँ बहुत बलवान अवस्थामा हुन्छ। फलत सो ग्रहको प्रभाव चाहिँ तपाईँ हाम्रो दैनिक जनजीवनमा पूर्ण रूपेण पर्ने हुन्छ। आइतबारको दिन चाहिँ सूर्यको प्रभाव अधिक हुने भयो र तपाईँ हाम्रो दैनिक जनजीवनमा आइतबारको दिन सूर्यको प्रभाव चाहिँ अधिक पर्ने हुन्छ। अब सूर्य ग्रह चाहिँ ज्योतिषीय आधारमा सूर्य ग्रह जो छ त्यो चाहिँ तपाईँ हाम्रो आत्मविश्वासको कारक पनि हो। सूर्य ग्रह ग्रहहरूको राजा पनि हो। सूर्य ग्रहले तपाईँ हाम्रो जन्मकुण्डलीमा भएको सूर्य ग्रहले तपाईँ हाम्रो पिताजीलाई चाहिँ दर्शाउँछ र तपाईँ हाम्रो जन्मकुण्डलीको सूर्य ग्रहले तपाईँ हाम्रो शरीरमा चाहिँ हड्डीको प्रतिनिधित्व गर्छ र त्यसै गरी तपाईँ हाम्रो हृदयको पनि प्रतिनिधित्व गर्छ। यदि तपाईँ हामीले आइतबारको दिन नियमित रूपमा सूर्यलाई जल दिन सक्यौँ यदि भने यो चाहिँ तपाईँ हाम्रा लागि विशेष शुभ रहन्छ। के का लागि शुभ रहन्छ त भन्दा तपाईँ हाम्रो जन्मकुण्डलीमा यदि सूर्यग्रह नीच अवस्थामा छ, सूर्यग्रह 6, 8, 12 भावमा पीडित छ यदि भने चाहिँ तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ यसले खराब प्रभाव पार्ने हुन्छ। सो प्रभावबाट तपाईँ हामीलाई चाहिँ जोगिनका लागि सहयोग गर्छ। यदि तपाईँ हाम्रो जन्मकुण्डलीमा सूर्य कमजोर छ यदि भने चाहिँ तपाईँ हाम्रो दैनिक जीवनमा चाहिँ कस्तो प्रभाव पार्छ त? पितासँगको सम्बन्धलाई कमजोर गरिदिन्छ। तपाईँ हाम्रो हड्डी कमजोर हुन्छ, ढाड दुख्ने समस्या रहन्छ। तपाईँ हाम्रो कुण्डलीमा चाहिँ सूर्य ग्रह चाहिँ कमजोर अवस्थामा छँदा आँखामा पनि समस्या दिन्छ र तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ सूर्य ग्रह कमजोर तथा पीडित छँदा तपाईँ हामीलाई चाहिँ सामाजिक मान सम्मान मिल्दैन र तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा चाहिँ सामाजिक बदनामीको समेत सामना गर्नुपर्ने हुन्छ। र यदि तपाईँको आफ्नो दैनिक जनजीवनमा चाहिँ तपाईँले सरकारी मुद्दा मामिला तथा झैझमेला आदि जो सरकारका कारण चाहिँ तपाईँ प्रताडित हुने, पीडित हुने स्थिति छ यदि भने चाहिँ तपाईँले सूर्यलाई जल दिनु तपाईँको लागि वरदान साबित हुन्छ। अझ यदि तपाईँको जन्मकुण्डली सिंह लग्नको छ अथवा तपाईँ सिंह राशिको हुनुहुन्छ यदि भने तपाईँको लागि सूर्यदेवलाई आइतबारको दिन जल चढाउनु विशेष वरदान साबित हुन्छ। तपाईँ सिंह राशि तथा सिंह लग्नको हुनुहुन्छ भने तपाईँले दैनिक रूपमा सूर्यलाई जल चढाउने गर्नुहोस्, जुन तपाईँको लागि स्वास्थ्य बलवान बनाउन तथा भाग्योदय गर्न गराउन र आत्मविश्वासको वृद्धि गर्न गराउन तपाईँलाई चाहिँ सञ्जीवनी बुटीको रूपमा काम गर्ने हुन्छ। यदि तपाईँ हामीले आइतबारको दिन चाहिँ के कस्ता काम गऱ्यौँ यदि भने चाहिँ तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ खराब प्रभाव पार्छ त भन्दा आइतबारको दिन चाहिँ तपाईँ हामीले पिपल वृक्षको पूजा गर्नु हुँदैन। आइतबारको दिन तपाईँ हामीले बिल्व वृक्ष बेलपत्रको चाहिँ पूजा गर्नु हुँदैन। आइतबारको दिन तपाईँ हामीले मुसुरोको दाल आदि खानु हुँदैन। आइतबारको दिन रातो रङ्गको साग सेवन गर्नु हुँदैन। आइतबारको दिन तपाईँ हामीले मांस मदिरा आदिको सेवन गर्नु हुँदैन। यदि तपाईँ हामीले आइतबारको दिन यी चिज खान, यी काम गर्नबाट जोगियौँ यदि भने चाहिँ तपाईँ हाम्रो जन्मकुण्डलीमा जुन सूर्यग्रह छ नि त्यो सूर्यग्रह कमजोर अवस्थामा जानबाट चाहिँ तपाईँले जोगाउन सक्नुहुन्छ। अब आइतबारका दिन चाहिँ तपाईँ हामीले के के चाहिँ गर्न सक्छौँ त? आइतबारको दिन तपाईँ हामीले के के गर्यौँ यदि भने चाहिँ तपाईँ हाम्रा लागि विशेष शुभ रहन्छ त। आइतबारको दिन तपाईँ हामी जो कोही पनि सूर्योदयभन्दा अगाडि उठ्नुपर्छ र सूर्यको होराको समय पारेर तपाईँ हामीले सूर्यलाई जल दिनुपर्छ र सूर्यलाई जल दिँदाखेरि तपाईँ हामीले नुहाएर नै जल दिनुपर्छ। र तपाईँ हामीमध्ये कतिपयले सूर्यलाई जल दिने क्रममा सिसाको ग्लास, चाँदीको ग्लास लगायतका अन्य कुनै पनि चाहिँ भाँडाकुँडा आदि प्रयोग गर्न सक्छौँ, तर त्यसो गर्नु राम्रो मानिँदैन। सूर्यलाई जल दिँदा तामाकै लोटामा जल दिनु विशेष शुभ मानिन्छ। यदि तपाईँले कोही कुनै काम आँट्नु भएको छ भने चाहिँ तपाईँले आइतबारको दिन एउटा सङ्कल्प लिन सक्नुहुन्छ, जुन सङ्कल्पले चाहिँ तपाईँले आँटेको काम, पेसा, व्यवसाय आदिमा सफलता प्राप्त गर्न गराउनका लागि तपाईँलाई सहयोग गर्छ। त्यसका लागि के गर्ने त भन्दा आइतबारको दिन दुईटा तामाको टुक्रा लिनुहोस् है, दुईटा तामाको टुक्रा लिनुहोस्, जुन टुक्रा चाहिँ तपाईँको वर्गाकार टुक्रा होस्, बराबर साइजको दुईटा टुक्रा काट्नुहोस् र तपाईँले जे काम, जे चिजमा सङ्कल्प सिद्धि गर्न चाहनुहुन्छ, जे काममा सफलता प्राप्त गर्न चाहनुहुन्छ त्यो कामलाई स्मरण गरेर तपाईँले पहिला सूर्यदेवको पूजा गर्नुहोस्, सूर्यदेवलाई जल अर्पण गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँले त्यो दुईटा तामाको टुक्रा जुन हुन्छ नि, त्यो टुक्रामध्ये एउटा टुक्रालाई चाहिँ तपाईँले लगेर मेरो फलानु काम चाहिँ सिद्ध होस्, यति समयभित्र सिद्ध होस् भनेर चाहिँ तपाईँले लगेर चाहिँ नदीमा चाहिँ विसर्जित गरिदिनुहोस् र एउटा टुक्रा चाहिँ तपाईँले आफ्नो साथमा राख्नुहोस्। कथम कदाचित तपाईँको साथमा रहेको तामाको जुन टुक्रा राख्नु भएको छ त्यो टुक्रा चाहिँ यदि हरायो यदि भने चाहिँ तपाईँले दोस्रो टुक्रा तयार गर्नुहोस् र त्यो टुक्रा आफ्नो साथमा राख्नुहोस्। जुन दिन तपाईँको त्यो सो सङ्कल्प सिद्ध हुन्छ, त्यो काम पुरा हुन्छ नि, त्यस पछाडि चाहिँ तपाईँले त्यो जुन तामाको टुक्रा जुन आफूसँग रहेको छ त्यसलाई पनि विसर्जन गरिदिनुहोस्। यो उपायको प्रयोग गर्दा तपाईँलाई कार्य सिद्धिका लागि सहयोग गर्ने हुन्छ र आइतबारको दिन तपाईँले गरेको यो कार्यसिद्धिको उपायले तपाईँले आँटेको कोही कुनै काम, धन्दा, पेसा, व्यवसाय आदिमा चाहिँ तपाईँलाई सफलता दिने हुन्छ। आइतबारको दिन तपाईँलाई सम्भव हुन्छ भने तपाईँले गायत्री मन्त्र, सूर्यको कोही कुनै मन्त्र तथा तपाईँले चाहिँ नि आदित्य हृदय स्तोत्रको पाठ गर्न सक्नुहुन्छ, जुन जसको पाठ गर्दा चाहिँ तपाईँको दैनिक जनजीवनमा चाहिँ यसले विशेष शुभ फल तथा परिणामको चाहिँ प्राप्ति गर्न गराउन सहयोग गर्छ र तपाईँको भाग्योदयमा समेत सहयोग गर्छ। आइतबारको दिन तपाईँको घर परिवारमा यदि तपाईँको घर परिवारमा झैझगडा आदि हुने गरेको छ भने चाहिँ तपाईँले आइतबारको दिन हरिवंश पुराणको चाहिँ अध्ययन गर्न सक्नुभयो यदि भने यो चाहिँ तपाईँको लागि विशेष लाभप्रद रहन्छ। पारिवारिक सुखका लागि लाभप्रद रहन्छ। परिवारभित्रको सम्बन्ध जुन हुन्छ नि त्यो सम्बन्ध चाहिँ खराब हुनबाट जोगाउँछ। र आइतबारको दिन तपाईँ हामीले आफ्नो मातापितासँगको सम्बन्धलाई खराब गर्नु हुँदैन। आइतबारको दिन तपाईँ हामीले आफ्नो चाहिँ पितासँग मुखमुखै लाग्नु हुँदैन। हुन त यसो भनिरहँदा तपाईँ हामीले आफ्नो जन्मदाता आफ्नो बाबा आमासँगको सम्बन्धलाई चाहिँ मृदु बनाउन, आजीवन मृदु बनाउनका लागि त लागि पर्नुपर्छ। बाबा आमासँगको सम्बन्ध आजीवन मृदु रहनु तपाईँ हाम्रा लागि सौभाग्यकारक रहन्छ। यद्यपि आइतबारको दिन चाहिँ कोही कुनै कारणवश पनि तपाईँले आफ्नो पितासँग मुखमुखै लाग्ने तथा पितालाई चाहिँ वचन फर्काउने जस्तो काम चाहिँ गर्नु हुँदैन। यदि तपाईँले आइतबारको दिन आफ्नो पितासँगको सम्बन्धलाई खराब गर्नुभयो, झैझगडा गर्नुभयो तथा पितासँग चाहिँ मुखामुख लाग्ने र पितालाई चाहिँ वचन फर्काउने तथा पिताको मन दुखाउने गर्नुभयो यदि भने चाहिँ तपाईँको जन्मकुण्डलीमा रहेको सूर्यग्रह कमजोर हुन्छ। तपाईँलाई सरकारी झैझमेला आदिमा चाहिँ धकेल्नका लागि प्रेरित गर्छ, तपाईँलाई चाहिँ इलिगल कर्मकापट्टि प्रेरित गरिदिन सक्छ। त्यही कारणले गर्दा तपाईँले यो जुन आइतबारको दिन चाहिँ आफ्नो पितासँगको सम्बन्धलाई चाहिँ सुमधुर बनाउनतिर विशेष ध्यान दिनुपर्छ। र तपाईँलाई यदि आइतबारको दिन तपाईँलाई सम्भव हुन्छ यदि भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा जुन गहुँ भन्ने खाद्य पदार्थ हुन्छ नि त्यसको दान गर्न सक्नुहुन्छ। अनि तपाईँले तामाको दान गर्न सक्नुहुन्छ। तपाईँले गहुँ तामाको चाहिँ दान गर्दाखेरि तपाईँलाई चाहिँ यदि तपाईँको जन्मकुण्डलीमा सूर्यग्रह नीच छ, सूर्य 6, 8, 12 भावमा पीडित छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँलाई सूर्यको खराब फल तथा परिणाम चाहिँ नमिल्ने हुन्छ। तपाईँ चाहिँ सूर्यको खराब फल तथा परिणामबाट जोगिन सक्नुहुन्छ। त्यही कारणले गर्दा तपाईँले आइतबारको दिन चाहिँ सक्नुहुन्छ भने चाहिँ तामा, गहुँ आदिको चाहिँ थोर बहुत चाहिँ दान गर्नु तपाईँको लागि लाभप्रद मानिन्छ। र तपाईँले चाहिँ आइतबारको दिन चाहिँ सम्भव हुन्छ यदि भने चाहिँ आफ्नो घरायसी प्रयोजनको लागि कोही कुनै तामाका वस्तुको चाहिँ खरिद बिक्री आदि चाहिँ नगर्नुहोस्, जुन चाहिँ तपाईँको लागि राम्रो रहँदैन। तर व्यापारिक प्रयोजन हेतु, व्यापारिक प्रयोजनका लागि चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। व्यापारिक क्षेत्रमा रहिबसी कार्य गर्नेले कारोबार त गर्न सक्नुहुन्छ, तर घरायसी प्रयोजनको लागि चाहिँ तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न तामासँग सम्बन्धित। अनि यदि आइतबारको दिन चाहिँ तपाईँले बेलुका साँझ पख आइतबार सुत्नु भएन र सम्भव हुन्छ भने दिनको समयमा पनि आइतबार नसुत्नु तपाईँको लागि लाभप्रद रहन्छ। आइतबारको दिन तपाईँले माछा, मासु, रक्सी, अनि अदुवा, प्याज, लसुन आदि नखाइकन सादा प्रकृतिको खाना खान सक्नुहुन्छ यदि भने तपाईँका लागि आइतबारको दिन तपाईँले चाहिँ जुन सादा खाना खानुहुन्छ, जुन फास्टिङ राख्नुहुन्छ, त्यो चाहिँ तपाईँको लागि विशेष शुभ रहन्छ। के का लागि शुभ रहन्छ त? स्वास्थ्यको दृष्टिकोणले शुभ रहन्छ, किनकि सूर्य हृदयको कारक हो, सूर्य आत्मविश्वासको कारक हो र सूर्य समग्रमा स्वास्थ्यको पनि कारक हो। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ आइतबारको दिन तपाईँले व्रत, उपासना आदि गर्न सक्नुहुन्छ यदि भने चाहिँ यो स्थिति तपाईँको लागि विशेष शुभ रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।